नमस्कार यहाँहरू सबैजनालाई स्वागत छ लोकसेवा अध्ययन युट्युब च्यानलमा। आज मिति 2081 साल असार 31 गते सोमबार। हरेक सोमबार नेपाल समाचार पत्रमा प्रकाशित हुने लोकसेवा परीक्षाको तयारी सामग्रीको वस्तुगत प्रश्नोत्तर लिएर आजको भिडियो सामग्री प्रस्तुत गरेको छु। सुरु गरौँ आजको भिडियो सामग्रीबाट। आज प्रकाशित नेपाल समाचार पत्रमा वस्तुगत प्रश्नोत्तरको पहिलो प्रश्न रहेको छ, प्रधानमन्त्री पुष्पकमल दाहाल विश्वासको मत प्राप्त गर्न असफल भई कहिले पदमुक्त हुनुभएको थियो? 2081 साल असार 28 गते। प्रधानमन्त्री प्रचण्डको पक्षमा 63 मत परेको थियो भने विपक्षमा 194 मत र मत दिन्न भन्नेमा 1 मत परेको थियो। बैठकमा 258 जना संसदको उपस्थित रहेको थियो। त्यस्तै बेलायतको पहिलो महिला प्रधानमन्त्री को हुन्? Margaret Thatcher. त्यस्तै फिल्ड मेडल कुन विधासँग सम्बन्धित छ? गणित अध्ययनसँग। विश्वमा कुन क्रान्तिपछि मध्ययुगको समाप्त भएको मानिन्छ? फ्रान्सेली राज्य क्रान्ति। जितलाई जसले पनि आत्मसात गर्न सक्छ भने हारलाई बहादुरले मात्र पचाउन सक्छ, यो भनाइ कसको हो? एडल्फ हिटलरको। नेपाल सरकारले सङ्क्रामक रोगको सूचीमा कतिवटा रोगलाई सूचीकृत गरेको छ? 52वटा। त्यस्तै अर्को प्रश्न रहेको छ, नारायणी वाङ्मय पुरस्कार 2080 कसलाई प्रदान गरियो? गोपाल अस्क। कार्यक्रम बजेटको सुरुवात कहाँबाट भएको हो? अमेरिकाबाट। विश्वको पहिलो मिस आर्टिफिसियल इन्टेलिजेन्स मिस एआईको उपाधि विजेता को हुन्? कोन्जा लैली। विश्वभरका 1500 एआई मोडलमध्ये मोरोक्कोकी कोन्जा सर्वोत्कृष्ट बनेकी। मिस एआईमा फ्रान्सकी ललिना दोस्रो र पोर्चुगलकी ओलिभिया सी तेस्रो भएकी। त्यस्तै अर्को प्रश्न रहेको छ, बाराक 8 मिसाइल कुन देशको मिसाइलको नाम हो? भारत र इजरायलको। पहाङ राज्य कुन देशमा रहेको छ? मलेसियामा। त्यस्तै अर्को प्रश्न रहेको छ, राउटी समुदायले केवल बाजा मात्र बजाएर नाच्ने नाचलाई के भनिन्छ? वैशाली नाच भनिन्छ। त्यस्तै क्लिन फिड भन्नाले केलाई बुझाउँछ? विज्ञापन रहित प्रसारण हुने टेलिभिजन च्यानललाई जनाउँदछ। त्यो अर्को प्रश्न रहेको छ, अल्माटा सम्मेलन केसँग सम्बन्धित छ? प्राथमिक स्वास्थ्य हेरचाह। नेपालको पहिलो हुलाक टिकटमा के अङ्कित गरिएको थियो? गोर्खा अधिराज्य। त्यस्तै अर्को प्रश्न रहेको छ तथा आजको लास्ट अन्तिम प्रश्न, टङ्गाल दरबार कसले बनाएका हुन्? भीम शमशेरले। हस् त, धन्यवाद।